आजको दिनमा यानि कि शनिबारको दिनमा तीनवटा नेपाली चलचित्रहरूको भयानक भिडन्त भयो। विशेष गरी यो भिडन्तमा कसले बाजी मार्यो त? चलचित्र मिरमिरे, भाइरल गोर्खे र गोबर गणेश कसले बाजी मार्यो? यस विषयमा आज हामी चर्चा गर्नेछौँ। आज शनिबारको बक्स अफिस कलेक्सन कति भयो र आजको दिनमा 3 दिनलाई पुरा गर्दा गर्दै कुन चाहिँ चलचित्रले कति कमायो, अबको भविष्य कसको के हुनेवाला छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र गोबर गणेशको बारेमा। चलचित्र गोबर गणेशले पिकअप लिने सम्भावना बढी देखिएको छ, किनभने चलचित्रको कन्टेन्ट निकै दमदार रहेको छ। यस 5मा 5 स्टार दिन मिल्ने खालको कन्टेन्ट रहेको छ। कमेडी, इमोसन्स, त्यसै गरी सोसियल इस्युज, त्यसै गरी स्ट्रगल, हरेक कुराहरूलाई मिक्सअप गरिएको एकदम जीवनको यथार्थ देखाउने खालको फिल्म हो भनेर भन्न सकिन्छ। र चलचित्रमा बल्छी धुर्वेको काम यति तारिफ योग्य छ कि यो लेभलको एक्टिङ उनले गर्न सक्दो रहेछन् भन्ने कुरा देखिएको छ। र साँच्चै नै एक्टिङमा त सल्युटै गर्न मिल्ने खालको एक्टिङ गरेको देखिएको छ र पर्फर्मेन्स, स्टोरी, प्रेजेन्टेसन, कन्टेन्ट सब कुरामा दमदार देखिएको छ चलचित्र। तर पनि स्टार कास्ट नभएको कारणले गर्दा, अब सुपर स्टारहरू नभएको कारणले गर्दा थोरै मान्छेले राम्रो होला कि नहोला भनेर अलि नपत्याएको अवस्था देखिएको छ सुरुवातको दिनमा। तर पनि जसले फिल्म हेरेका छन् नि सबको मुखबाट एउटै शब्द आएको छ, क्या बात, क्या बबाल फिल्म हेरियो। त्यो कारणले गर्दा वर्ड अफ माउथ बडो स्ट्रङ आएको छ र चलचित्रले एक्सपोनेन्सियल ग्रोथ लिएर धमाका गर्छ भन्ने कुरा पक्का पक्की देखिएको छ। विशेष गरी चलचित्रले हिजो र अस्ति गरेर बिहिबार र शुक्रबार 2 दिनमा चाहिँ 17-18 लाखको कमाइ गरेको। अब आज कति कमायो त, यसको बारेमा चर्चा गर्नुभन्दा अगाडि एकचोटि आजको दिउँसोको समयमा एडभान्स बुकिङ कस्तो थियो हेरिहालौँ न त भिडियो। ल हेर्नुहोस् है त गोबर गणेश कस्तो छ स्थिति, ल हेर्नुहोस् है, ल हेर्नुहोस् पिकअप 3 बजेको सो हेर्नुहोस्, हेर्नुहोस् है, यसले बिस्तारै पिकअप लिन्छ। मैले भने नि कुनै कुनै ठाउँमा बल्ल मान्छेले चिन्दैछन् यो फिल्मलाई के खाले फिल्म हो भनेर है। तर अझै पकड जमाइसकेको छैन होइन, जमाउला हाम्रो यो अपेक्षा रहेको छ। र यता त अब सेतै देखियो होइन, खासै बबाल त देखिएन, तर पनि पकड आउँछ, कुन बेला आउँछ त्यो हेर्न बाँकी नै छ। यतिको फिल्म सफल भएन भने कस्तो फिल्म सफल हुने त, यहाँनिर आफैमा प्रश्न चिन्ह खडा हुन्छ। र बल्छी धुर्वेलाई साथ सपोर्टको खाँचो छ। अब 30 लाखभन्दा माथि भ्यू आएको छ ट्रेलरमा, ती ट्रेलर हेर्ने दर्शकहरू खोइ हलसम्म पनि त जानु पर्यो नि, सोसियल मिडियामा मात्रै सपोर्ट गरेर त भएन होइन। र फिल्म नराम्रो भए पनि ल हो त नि, यस्तो फिल्म पनि को हेर्न जान्छ भने त्यो बबाल छ, बबाल कन्टेन्ट, बबाल, जानु होला हेर्नको लागि। यो चाहिँ यो ल हेर्नुहोस्, यहाँ बिएसआरमा पनि पिकअप आयो है हल्का, बिएसआरमा पनि पिकअप आएको छ, बिएफएक्समा अलिअलि अलिअलि। अब यो चलचित्रले पिकअप लिन सक्छ, एकदमै हाई प्रोबेबिलिटी छ तिनवटा फिल्म मध्ये होइन, यो फिल्म चाहिँ पक्का पनि माथि उठ्छ मलाई लाग्छ है, मेरो मनले भन्छ यो कुरा। अब यो कुरा कतिको मिल्छ हेरौँ, अरूको त मैले सम्भावना भन्थेँ, यसको मैले पक्का नै देखेको छु है, तर पनि हेरौँ, let's see है। लभिङ मलमा नि हल्का फुल्का छ है। ल हेर्नुहोस्, काउसतीमा काउसोती सेतो छ, एसटिएसमा हल्का फुल्का छ, इलिटमा हेरौँ त, ल हेर्नुहोस् हल्का फुल्का है, सिडिसी हल्का चुवास छ, एसके सेतो छ, बामेलमा हेरौँ त सेतै छ है, किर्तिपुरमा हल्का यहाँ छ पिकअप फेरि है, हल्का किर्तिपुरले नै अलिकति पिकअपको सम्भावना देखाइरहेको छ। डिम्याक्समा ल हेर्नुहोस् हल्का पिकअपको सम्भावना यहाँनिर पनि देखिएको छ। ल हेर्नुहोस् सिने रोयल नेपालगञ्जमा, ल हेर्नुहोस् है नेपालगञ्जमा ल हेर्नुहोस् वर्ड अफ माउथले बिस्तारै काम गरिरहेको छ है। चलचित्रमा स्टार कास्ट छैनन् भनेर हेला गरिएको होला, तर फिल्मको कन्टेन्ट दमदार छ। हामीले पनि प्रयास गरिरहेका छौँ यो फिल्मलाई फुल सपोर्ट गर्नको लागि। कतिपयले पैसा खाएर यताउता दिइरहेको छन्, राम्रो फिल्मलाई मनदेखि सपोर्ट हो, यसरी बुझ्नुहोस्। हाम्रो च्यानलै नेपाली फिल्मलाई सपोर्ट गर्नको लागि बनेको च्यानल हो है। ल हेर्नुहोस् सिनेफ्लिक्स इटहरी हल्का फुल्का छ, शुभकामना पनि हल्का फुल्का छ। बिर्तामोडमा मिडटाउन पोखरामा पनि खासै छैन है। फ्रेन्च सिनेमा ल हेर्नुहोस् हल्का फुल्का मात्रै रहेछ। सिभिलमा उइ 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 सिभिल ल हेर्नुहोस् आयो है, सिभिलमा आयो है। यसरी हल्का फुल्का कुनै ठाउँमा अलिकति पिकअप लिएको देखिएको छ र आजको दिनमा चलचित्रले करिब करिब 10 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी टोटलमा आजको दिन चाहिँ 27देखि 28 लाखसम्मको कलेक्सन भएको टोटलमा हामीले अनुमान लगाएका छौँ, त्यति जानकारी प्राप्त गरेका छौँ। अब यसको अफिसियल रिपोर्ट त सायद आउला, तर पनि अझै पकड पुरा जमिसकेका छैन है। विशेष पकड चाहिँ मङ्गलबारको दिनसम्ममा जम्न सक्ने सम्भावना छ। यदि मङ्गलबार र बुधबारसम्ममा पनि चलचित्रले एउटा दम देखाउन सकेन, दर्शकहरूलाई तान्न सकेन भने चाहिँ फेरि त्यसपछि चाहिँ गाह्रै होला। नत्र भने मङ्गलबार र बुधबारसम्म यसको परीक्षाको समय रहेको छ। त्यतिन्जेलसम्म यसले पक्का पनि पकड जमाउँछ, एक्सपोनेन्सियल ग्रोथ लिन्छ। भविष्यमा आउने फिल्महरू परिवर्तन, इभन आबाट आमा यस्ता फिल्महरूलाई पनि यसले चुनौती दिन सक्ने सङ्केत चाहिँ मैले प्रबल मात्रामा देखेको छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको बारेमा। चलचित्र मिरमिरेको विषयमा चर्चा गर्ने भने मिरमिरेको खासै त्यति बवाल त छैन, अलिकति गोबर गणेशको भन्दा अलिकति कम छ बुकिङको अवस्थालाई हेर्ने हो भने। र सो चाहिँ अलिकति राम्रै छ है मिरमिरेको। यतापट्टि म तपाईँलाई देखाउँछु एडभान्स बुकिङको अवस्था कस्तो थियो दिउँसोको समयमा। त्यति बवाल होइन, कता कता थियो, तर कस्तो भयो भने मिरमिरेको कन्टेन्टमा चाहिँ अलिकति बवाल दम हुन सकेन, बवाल चाहिँ दम हुन सकेन के। नराम्रो त होइन फिल्म, तर पनि अलिक बढी इमोसनल नै बढी होइन, अरू मसलाहरू केही पनि छैन। अलिक उराट लाग्दो निराश बनाउने बच्चाको साइकोलोजीलाई देखाउने होइन, अलिकति एकदमै सेन्टी बनाउने मुभी हो वास्तवमा। अलिक मसलाको कमीले गर्दा हामीले यो फिल्मले बवाल गर्छै गर्दैन अलिकति शङ्कामा छौँ। बवाल गर्ला आफ्नो ठाउँमा छ, तर अलिक गाह्रो छ बवाल गर्न सक्ने आधारहरू खासै देखिएको छैन। तर पनि भन्न सकिन्न, अब जे पनि हुनसक्छ होइन चलचित्र क्षेत्रमा। तर अलि यो चलचित्र चाहिँ बवाल पिकअप लिन गाह्रो हुने हो कि भन्ने देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सन हिजो र अस्ति बिहिबार र शुक्रबार गरेर दुई दिनमा चाहिँ करिब करिब 15-16 लाख बराबरको रहेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। र आजको दिनमा चाहिँ चलचित्रले करिब करिब 5-7 लाख रुपियाँको कमाइ गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको आजको दिनसहित बक्स अफिस कलेक्सन चाहिँ करिब 22-23 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। यसरी हेर्दाखेरि चाहिँ चलचित्र मिरमिरेलाई पनि गाह्रो भइरहेको छ। यसको पनि परीक्षाको समय चाहिँ मङ्गलबार बुधबारसम्म रहेको छ। त्यतिन्जेलसम्म अब प्रकाश सपुतको एउटा स्टारडमले गर्दा, दयाहाङ राईको स्टारडमले गर्दा एउटा पिकअप लियो भने लियो, नत्र भने गाह्रो हुने स्थिति देखिएको छ। पछिल्लो समयमा अलिकति प्रकाश सपुतको पनि फिल्महरू चल्नै गाह्रो भइरहेको अवस्था छ भने दयाहाङ राईको पनि त्यस्तै अवस्था छ। के गर्ने, सधैँ समय एउटै नहुँदो रहेछ। कुनै बेला जुन सुपरस्टारको टाउको मात्रै देखेर फिल्महरू हिट सुपरहिट हुन्थे, त्यति मात्रै देखेर दर्शकहरू हलसम्म जान्थे। आज त्यो समय बदलिएको देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको बारेमा। भाइरल गोर्खेको विषयमा चर्चा गर्ने भने भाइरल गोर्खेले पनि बवाल चाहिँ गर्नुपर्ने थियो है, बवालै गर्नुपर्ने थियो। तर भाइरल गोर्खेलाई पनि बवाल गर्ने आधार हामीले खोज्ने हो भने खासै देखिएको छैन, किनभने फिल्म दमदार छ। तिनवटै फिल्ममध्ये सबैभन्दा दमदार हाम्रो विचारमा चाहिँ गोबर गणेश, त्यसपछि भाइरल गोर्खे दोस्रो नम्बरमा छ, तेस्रो नम्बरमा मिरमिरे छ। भाइरल गोर्खेलाई पनि मैले 4.5 स्टार दिएको थिएँ, किनभने कन्टेन्ट निकै दमदार छ, फरक कन्टेन्ट छ, सोसियल मिडिया ट्रेन्डसँग सम्बन्धित कन्टेन्ट छ र सोसियल इम्प्याक्टसँग सम्बन्धित कन्टेन्ट छ। केवल भाइरल मात्रै भएर भएन, समाजमा सकारात्मक प्रभाव पनि पार्नुपर्छ, योगदान पनि त दिनुपर्छ केही समाजमा, कमसेकम कुनै क्षेत्रमा केही योगदान त पुर्याउनु पर्यो नि त, भाइरल मात्रै भएर त भएन। हो, त्यो कुरा देखिएको छ त्यसमा। र त्यहाँभित्र एउटा गाउँको सोझो केटोको त्यो कथाले साँच्चै नै मार्मिक पनि बनाउँछ, बेला बेलामा रुवाउँछ पनि। र उसको त्यो चुलबुले पारा, उसको त्यो सोझोपन र हँस्यौली पाराले त्यो गाउँको मकै र मही खाएर देखाइएको त्यो हरकतहरूले साँच्चै नै खित्का छोडेर पेट मिची मिची हाँस्न पनि मन लाग्छ। सबै कम्बिनेसन छ त्यसमा पनि, अलिअलि एक्सन पनि छ। त्यसपछि सोसियल इस्युहरूलाई पनि उठाएको छ, कल्चरल कुराहरूलाई पनि उठाएको छ, प्याट्रियोटिजमलाई पनि हल्का त्यसले सपोर्ट गरेको देखिन्छ। त्यसै गरी सोसियल मिडिया ट्रेन्डलाई पनि उठाएको छ, त्यसै गरी वैदेशिक रोजगार कुराहरूलाई पनि उठाएको छ, इमोसन्सहरू पनि छ, रोमान्स पनि छ, सबै छ। फुल प्याक मुभी हो भनेर भन्न सकिन्छ। सृष्टि श्रेष्ठ र सौगात मल्लको कमब्याक हुनैपर्ने मुभी थियो, तर अलिक गाह्रो स्थिति देखिएको छ है। हल्का सम्भावना अलिकति कम छ यो चलचित्रको पिकअप आउन सक्ने, तर पनि भन्न सकिन्न। मङ्गलबार बुधबारसम्म त यसको पनि परीक्षा छ। अब हेरौँ के हुन्छ। आजको दिनमा चलचित्रले करिब करिब यसले पनि 5-7 लाख रुपियाँ कमाएको हामीले जानकारी प्राप्त गरेका छौँ। र हिजोको दिन चाहिँ टोटलमा चाहिँ यसको करिब करिब 12-13 लाख बराबरको कलेक्सन भएको रिपोर्ट प्राप्त गरेका थियौँ भने आजको दिनसहित गरेर 18 लाखदेखि 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब सौगात मल्लका फ्यानहरू पनि केवल सोसियल मिडियामा सपोर्ट गरेर अथवा गफमा मात्रै सपोर्ट गरेर भएन, हलमा पुगेर सपोर्ट गर्नु पर्यो, किनभने सौगात मल्लको राम्रो फिल्म आएको छ है। तपाईँहरूले साथ सपोर्ट दिनु होला, यो चाहिँ हाम्रो अनुरोध रहेको छ। किनभने अब यति बेला साथ सपोर्ट मिलेन भने चाहिँ अलिकति तिनवटै चलचित्रलाई गाह्रो पो हुने हो कि भन्ने देखिएको छ। कसले उठाउने त नेपाली चलचित्र क्षेत्रलाई? पुसमा त पुरै खडेरी लायो, अब माघमा पनि खडेरी लाउने त यहाँनिर प्रश्न चिन्ह खडा भएको छ। तपाईँहरूलाई के लाग्छ? आज शनिबारको दिनमा तपाईँले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.